70 सालमा रोमी शासनहरूले यरूशलेमको यो मन्दिरलाई भत्काइदिनु भयो। अनि त्यो सालदेखि इजरायल जातले यो बाइबलको अनुसारको यो के बलिदानहरू चढाउन सकेको छैन। यो 70 सालदेखि इजरायल जात भनेको देश देशमा जानु पर्थ्यो अनि आफ्नै देशमा बस्ने पाएको थिएन। तर अहिले धेरै हजार वर्षपछि 1948 सालमा इजरायल फेरि आफ्नै देशमा फर्किने पाए। यो बाइबलले चाहिँ अगमबानी लेखिसकेको थियो, यो दिन आउनेछ भनेर। अनि अहिले त्यति मात्रै होइन कि इजरायलको अयुदीहरू यो मन्दिर तयार गर्दै हुनुहुन्छ। मन्दिर बनाउन सकिँदैनन्, तर चाहिँ मन्दिरको निम्ति यो चिजबिजहरू, बत्तुकोहरू अनि यो मण्डलीको लागि बलिदानको कुराहरू सबै तयार गरिराखेको छ। अनि यो रातो गाई उहाँहरूले खोज्नु पर्यो। यो रातो गाई चाहिँ कुनै चाहिँ रौँ सेतो अनि कालो हुन सक्दैन, सबै रातो हुनु पर्यो। अनि त्यो गाई चाहिँ मण्डली यो पूजा गर्ने यो मन्दिरभित्र पस्ने भन्दा अगाडि त्यो गाईलाई चाहिँ बलिदान चलाउनु पर्थ्यो। अनि त्यो गाई पनि तयार गरेको छन्। अनि मन्दिर बनाउन नसक्ने भए पनि 2018 सालमा यो त बलिदान चलाउने ठाउँलाई तयार गर्नुभएको छन् अनि ग्रहण गरेको छन्। यो कुराहरू सबै हेरेर हामीले यो अन्तिम अन्तिम दिनहरू आउँदै राखेको छ, हामीले बुझ्नुपर्नेछ। किनभने यो मन्दिर बनाउने तयार गर्दैछन् उनीहरूले। जुन मन्दिरमा ख्रिस्ट विरोधी आउनेछ, यो आउने दिनहरूमा छ, अनि त्यहाँ बस्नेछ, अनि म परमेश्वर गवाही गर्नेछ, आफै ख्रिस्ट हुँ भन्नेछ। यति मात्रै होइन कि यो यरूशलेममा 2017 सालमा ट्रम्पले बोल्नु भएको छ, यरूशलेम भन्ने इजरायलको विशेष सहर हो। अनि उहाँहरूले यति खुसी भएको छन् कि यो त मन्दिरमा चाहिँ यो दिएको दशांशको यो त पैसा बनाउनु भएको छन्। अनि त्यो पैसामा ट्रम्प अनि साइरसको यो मुख देखिन्छ है, अनुहार देखिन्छ। किनभने ट्रम्पलाई धेरै साइरस जस्तै मान्नेछ। 70 सालसम्म इजरायल यो बाबिलोनमा जानु परेको थियो, एकदमै यो यता बन्धनमा जानु पर्थ्यो। अनि 70 साल पछि चाहिँ यरूशलेममा फर्किनेछ भनेको यो त अगमबानी थियो। अनि एकजना इसायाको पुस्तकले भन्नुभएको थियो, साइरस भनेको अन्य जाति राजाले मेरो जनहरूलाई फर्काउनेछन् यरूशलेममा अनि मेरो मन्दिर बनाउनेछ। अनि यो साइरस आउनु भएको थियो होइन कुनै समयपछि, अनि फेरि मण्डली बनाउने आज्ञा दिनुभएको थियो। यो चाहिँ पुरानो नियममा हामीले देखिन्छ। अहिले चाहिँ देखिन्छौँ कि साइरस फेरि आउनु भएको छ। यो पुरानो नियम जस्तै यो त नयाँ साइरस आउनु भएको छ, यो ट्रम्प जस्तै हुनुहुन्छ। उहाँ चाहिँ ख्रिस्ट विरोधी हुनुहुन्न, तर चाहिँ हामीले थाहा पाउँछौँ कि हाम्रो समयमा छोटो हुँदैछ। परमेश्वर फर्किने दिनमा चाहिँ नजिक नजिक आउँदै गरेको छ अनि हामी सबैले याद गर्नुपर्छ।